सर आज हाम्रो गाउँतिर आउनु भएको रहेछ। मेरो छोराको दिशा एकदम साह्रो आउँछ अनि कति 2-3 दिन भइसक्यो। यो नर्मल हो के हो, कस्तो हो?
धेरै आमाहरूलाई मनमा लागेको यो प्रश्न हो। वास्तवमा यो उमेरमा बच्चाहरूले प्रशस्त मात्रामा रेसादार खानेकुराहरू नखाँदा यस्तो समस्या हुन सक्छ। सबैभन्दा पहिले त यिनीहरूलाई हरियो सागसब्जी, मौसम अनुसारको फलफुल जस्तै दाल, गेडागुडी, बोक्रा जन्ने चिजहरू जस्तो स्याउलाई तातो पानीले धोएर स्याउको बोक्रासहित खुवाइदिने, केरा खुवाइदिने, यस्ता रेसायुक्त खानेकुराहरू प्रशस्त मात्रामा यिनीहरूलाई खुवाउनुपर्छ। उनीहरूलाई बाहिरको चिजहरू चाउचाउ, कुरकुरे, केक, आइसक्रिम, चक्लेट, biscuit जस्ता जङ्क फुडहरू दिनु हुँदैन, बन्द गर्नुपर्छ। र अर्को यिनीहरूलाई टोयलेट ट्रेनिङ, टोयलेट दिशा जस्तो दिशा गर्दैन बार्यो भने प्रत्येक दिन एउटा समय फिक्स गरिदिने। बच्चा बिहान उठ्छ, हातमुख धुन्छ, हातमुख धोइसकेपछि टोयलेट नगरे पनि टोयलेटमा लगेर कम्तीमा पनि आधी घन्टासम्म बस्ने, आफू पनि त्यहीँनिर बस्ने। र अर्को कुरा भनेको यिनीहरूलाई बाहिरको चिजहरू जस्तो घरभित्र धेरै नराख्ने, मोबाइल जन्ने चिजहरू धेरै प्रयोग गर्न नदिने, उनीहरूलाई जति सक्यो एक्टिभिटी बढाउने, खेलकुदमा लग्ने, कहिले भलिबल, फुटबल, उफ्रिने, दौड्ने, कुद्ने, जस्तो सुकै होस् खेलकुदहरू खेलाउने र यिनीहरूलाई मोबाइल जन्ने चिजहरू नदिने। टिभी पनि एकै ठाउँ बसेर हेरिरह्यो भने पनि त्यसले पनि कब्जियत हुन्छ। र अर्को कुरा, बच्चाको दिशा साह्रो भयो भने दिशा गर्दा कहिलेकाहीँ दिशा गर्ने ठाउँ च्यातिएको हुनसक्छ। त्यो च्यातिँदा फेरि बच्चाले दिशा गर्न खोज्यो भने उसलाई दुख्छ र दुख्यो भने फेरि उसले दिशा नगरिदिने र 2-3 दिनसम्म दिशा रोकिदिने गर्छ। र त्यसरी दिशा रोक्यो भने के हुने हो त, बच्चाको बेला बेला पेट दुख्ने भयो, दिशा नखुलेपछि कहिलेकाहीँ बान्ताहरू हुने, वाकवाकी लाग्ने, खाना पिउनु पनि मन नलाग्ने। अब बाटो क्लियर भयो, दिशा गरे पो खाना पनि रुच्ने भयो र यिनीहरूलाई खाना पनि रुच्दैन र खाना नखाने पनि हुन सक्छ। त्यही भएर यिनीहरूलाई टोयलेट ट्रेनिङ चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। प्रत्येक दिन टोयलेटमा बसाउने गर्नुहोला। प्रशस्त मात्रामा झोलिलो चिजहरू जस्तो दालको रस, गेडागुडीको रसहरू प्रशस्त मात्रामा दिनुहोला। यति गर्नु भने यिनलाई कब्जियतको समाधान गराउन सक्छौँ। र धेरै दिन कब्जियत भइरहन्छ भने एउटा सबैजनाले थाइरोइडको चेक गराएको छैन भने बच्चालाई एउटा थाइरोइडको जाँच पनि गराउनु होला। हुन्छ? हस्, धन्यवाद है त। हस्।